सबैजनालाई चाहिँ फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। बेला बेला चाहिँ हल्का टाइम ग्याप गरेर आउँछ भ्लग। अहिले चाहिँ टक्क लगाएर म भर्खर रुमबाट निस्केको छु। आजको मौसम चाहिँ बवाल छ क्या। बिहान उठेर लुगा धोएँ है, पानी पर्ला कि जस्तो लागिरह्यो भने पुरा मौसम कालो भइरहेको थियो बिहान। अहिले चाहिँ टक्क अलिअलि भयो नि घाम लागेको छ, त्यो भएर नि घाम लाउँदा लाउँदा एकछिन बाहिर निस्कौँ भनेर निस्केको म। अब हेरौँ पानी पर्छ कि घामै लाग्छ। अब घरको चाहिँ अब कस्तो हुन्छ मौसम भन्न सकिँदैन, जस्तो भयो भने अब डाइरेक्टली फेस गर्ने हो। ए खुल्दैन क्या हो, मामा बसिन्छ क्या कुनै बेला, त्यो भएर नि खुल्नुपर्छ। को रमाइलो हो। What happened this way? तलतिर बाह्र बाटो खोल्या रहेछ त आजभोलि, वान वे जस्तै भएको त। ओहो, वान वे नै भनौँ न यार। किसने आने दिया रे सम्भव। जाम हेरौँ न जाम। त्यो धन्दै च्यातिएछ यार प्लास्टिक। घरबेटी दाइ त अरे दाइ के भिड हो ल म्या, यस्तो भिड त मैले कहिले देखेको थिएन त्यता त यार। ल अरूभन्दा नि हात चाहिँ लास्ट डर्ने भयो क्या यार। हात चाहिँ डरेर फेरि मलाई फेरि घामदेखि चाहिँ एलर्जी भनौँ न, एकचोटि अब त्यस्तै अवस्था भयो क्या, पुरै हात पोलिरहेको छ भने। अरूभन्दा नि अब हात कालो हुने भयो, खत्तम हुने भयो। अब म जे भयो भने अब सर्टकट बाटो जान्छु विदाउट हेलमेट। टोक्ने मान्छेहरू त फेरि डन हो क्या यार।
आजभोलि लास्ट झ्याउ लाउनु लाखा यार, साथीहरू नि खासै पाइँदैन है, सब केटाहरू घरतिर गएका। अहिले काठमाडौँमा यताउति जाम भने नि खासै छैन भनौँ न, अल्छी अल्छी पाराको दिन निस्किरहेछ मेरो चाहिँ। किनभने अब केटाहरू नभएपछि त अब एक्लै त जसरी नै अल्छी भइहाल्छ। अलिअलि भयो भने पेट्रोल बचाउनु पर्यो यार।
सानो बाटो छ क्या, हुत्तिएर आयो भने चाहिँ फेरि ब्रेक लाइन भने एकैचोटि खोलामा पुग्छ। अरूभन्दा नि यति बाटो चाहिँ पिच गरिदिए नि हुन्थ्यो यार। जहिले धुलो खाल्टाखुल्टी पानी परेको बेला जहिले हिलो हिलो हिँड्नुपर्छ भने गल्ली गल्ली छिटो है त। यस्तो गऱ्यो यस्तो गल्ली राइडको पनि भ्लग बनाऊँ न होइन। ल ल ल ल, छरै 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 छरै। मलाई फेरि यो खतरा लाग्छ क्या यो लङ होइन, टुच्चो टुच्चो हर्न बजाउनलाई। आमा यता भित्र आज त गल्ली गल्ली
एकचोटि कति घन्टा हुन्छ? 1 घन्टा भयो।
गल्ली गल्ली डुल्दा ठिकै। ओहो
4 बजे गएको मान्छे त्यहाँ होला जस्तो।
ल आज हेरौँ है, गल्ली गल्ली हिँडिरहेको छु। गल्ली पनि के साह्रो हो। ओहो अरे पर
आज नि पानी पर्यो, पानी पर्यो, आज नि पानी पर्यो। ओ my God.
ल रङ साइडमा पेलेर के गर्छ कुन्नी, कहिले जान दिने हो कुन्नी। भित्र सुरेन्द्र यहीँ बस्ने होइन र? तर यो लुगाले मलाई सेक्सी देखेर रहेछ है त्यो पारीको ऐनामा। बोलायो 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 भनेर बोलाएको थियो, योपालि अफ भइसक्यो। तर मैले हिजोको लिस्टमा गएन, 1 बजीको क्लासमा केटाको नाम नै देखेको थिएँ त।
5जना क्या।
त्यो बाइक
ए के रे के रे?
सुत्ने मान्छे पिपलहरू खोजेर होइन।
अँ
अनि राति चाहिँ अब त्यहाँ कोही गयो भने चाहिँ मान्छे हराउँछ अरे।
अँ
कोही पुरानो मान्छे
हो, त्यही भएर भुतखेल भनेको त्यहाँ। ओ my God, तिमी कहाँबाट बाँच्यौ? देख्यो, झ्याप्पै लाग्छ ब्रेक, अगाडिको ब्रेक पो जो लागेको छ।
पानी पर्नुभन्दा त बरु हल्का अलि छिटो चलाएर जाऊँ भन्ने भएर अनि हल्का यसो रमाइलो तालमा दौडाएको। अब चाहिँ टक्क लाएर आइपुग्न लाग्यौँ। अब त पानी पऱ्यो नि केही हुन्न, अरूभन्दा नि फर्किने बेलामा पानी पऱ्यो भने चाहिँ रेनकोट केही पनि छैन क्या। हामी बस्ने भनेको त यही सिटी स्क्वायरमै हो, तर विदाउट रेनकोट त अब फर्किन सक्दैनौँ हामी। ल पा ल यो मिलाउनै झ्याउ के।
चलाएर क्लासबाट हो कि अब केबाट हो, हामी चाहिँ फर्क्यौँ। अनि टक्क फर्किँदाखेरि पानी परिरहेको, अनि आउँदा नि पानी पर्न लाग्थ्यो भने पुरा भिडले गर्दा चाहिँ पानी पऱ्यो। अनि बसिसकेपछि चाहिँ अब पानी सानी रोकियो, यताउति भयो, टक्क हाम्रो काम पनि सक्यौँ। फर्किनु लाग्दा चाहिँ ठिकै ठिकै भनौँ न, पानी रोकियो। अब चाहिँ टक्क लगाएर कहाँनिर जाँदैछौँ भन्दाखेरि यति बेला लास्टै भिडभाड क्या। एउटा मात्रै टी सर्ट लगाएर आएको, सायद पानी परेर होला, जाडो भयो।
के लुगा देखाएर
हामी नयाँ मोडर्नको मान्छे पनि। ऊ त्यो बाइक छ नि, त्यो बाइक हो त्यो, त्यस्तै बाइक मनपर्छ भने त्यसको इन्जिनै छैन, त्यो रहेछ इन्जिनको। ब्याग खस्यो के,
के मेरो ब्याग
अनि पछाडि त्यस्तरी समात त वाउ।
तर मैले पहिला किनेको माइक त यस्तो क्या दामी क्लियर सुन्थेँ है, अहिले किनेको माइकले त खासै सुनिँदैन भने, उल्टै त्यो बाइकको बाहिरी आवाज मात्रै ज्ञान आवाज मात्रै आउँछ। के भएको हो, कहाँ जाने हो, अत्तो पत्तो थाहै छैन। ल अरूभन्दा नि फेरि चाहिँ पानी चाहिँ पर्छ, पर्छ होइन परिसक्छ भनौँ न। अह अरूभन्दा पनि त्यो अगाडि हिँडेको त्यो गाडी बाइकको टायरले पानी उछिट्टाएको चाहिँ सबै शरीरमा मुखमा आछ के। ठ्यात्तेरिका यार, चिसै चिसो भएको छ त।
जाममा नि बस्नुपर्छ, अझै जाम खोल्न नि टाइम छ। खोल्यो खोल्यो खोल्यो, तर साइडमा जाने मात्रै खोलेछ र जाऊँ न, नयाँ नयाँ ठाउँबाट जाऊँ भनेर हो के अरे। टक्क सिग्नल लाइन पनि छ, इफेक्टर अरूभन्दा नि के खाइन्छ कि भनेर बस्ने क्या। जाम लागेको, जाम भयो भने हल्का अगाडि जाऊँ न भनेर, जाम भयो भने हल्का अगाडि जाऊँ न भनेर हिँडिरहेको छु। अगाडि त अगाडि नै आइसकेँ म, कता पो जानेवाला हो। ए अगाडि गएर बसिन्छ नि त हामी पनि अब टक्क लगाएर। जाम पो खोलिएछ कि खोलिएको छैन, खोलिएको छैन। ल ल ल ल ल चलिए न, चलो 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 चलो। पानी पानी यता नि खल्छ छ्या च्यापिदिरह भने।
पुरै लाइनमा छ त। नडराउ क्या गाडीको ब्रेक लाग्छ आज त। राइट, लाइनमा त कति धेरै हो।